सर्वप्रथम त यहाँहरू सबैलाई नमस्कार भन्न चाहन्छु। विशेष गरी यति बेला हामी चाहिँ हलसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 5 दामदलेमा रहेको सम्पूर्ण निनोछा परिवारको तर्फबाट र हाम्रो निनोछाहरूको पितृधामी अर्थात् नछुङ भलराज राईको घरमा चाहिँ आज पितृहरूलाई सम्झिने कार्य भइरहेको छ। विशेष पितृ पूजा भइरहेको छ र हामी यसरी यहाँको हाम्रो दृश्यहरू तपाईँहरूलाई देखाउन गइरहेका छौँ। समग्र निनोछा परिवारको विशेष व्यक्ति, सबैले बुझ्ने भाषामा धामी पनि हामी भन्ने गर्छौँ। र खास भन्नुपर्दाखेरि हाम्रो 28 घर निनोछा पाछाको नछुङ भलराज राईको घरमा आज पितृ कार्य हुँदैछ। यसको मैले सानो भिडियो बनाउन गइरहेको छु। यो भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु। विशेष गरी नेपाल बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक विविधताले भरिएको देश नेपालमा सबै जात जातिको आफआफ्नो धर्म संस्कृति रहेको तपाईँ हामीलाई सर्वविदितै छ।
राई रीतिमा उँभौली भनेर मान्ने गरेको छौँ।
विशेष गरी हाम्रो किराँती समुदायमा उधौली र उँभौली पर्वलाई मान्ने गरेका छौँ। यो चाहिँ हामीले आज उँभौली पर्व होइन काका, उँभौली पर्वको अवसरमा 28 घर निनोछा पाछाको पित्र धामी नछुङ भलराज राईको घरमा पितृकार्य हुँदैछ। तपाईँहरूलाई देखाउन गइरहेको छौँ। र उहाँ चाहिँ हुनुहुन्छ, अहिले देखिरहेको व्यक्ति हुनुहुन्छ मृगसाङ राई। उहाँ चाहिँ हाम्रो कोइटुङ भनेको विशेष गरी नछुङको साथी हुनुहुन्छ। म दृश्य तपाईँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ विशेष एकदम चोखो मसमा होइन, अब चोखो जाँड होइन त काका, झारिरहेका छौँ। यो तपाईँलाई देखाउँछौँ। भनेपछि सोलेमा सबैले सरल र सहज ढङ्गले बुझ्ने भाषा चिन्डो, 3 चोला वाबु पनि हाम्रो भाषामा वाबु भन्छौँ।
वाबु भन्ने।
3टा चुला हामीले देखाइरहेका छौँ। विशेष
सिक्टुलुङ, टापेलुङ, मैलुङ
होइन, त्यो होइन, यहाँ यो एउटा हाम्रो रीति रिवाज।
होइन, चुलाको नाम चाहिँ
देखाइरहेको छौँ। उहाँ चाहिँ हाम्रो नसुङ हुनुहुन्छ भलराज राई। 28 घर निनोछा पाछाको हाम्रो नसुङ हुनुहुन्छ भलराज राईको आज चाहिँ घरमा नै हामी पितृ कार्य गरिरहेका छौँ। अहिले भर्खरै मात्र भित्र प्रवेश गर्नुभएको छ। उहाँ चाहिँ जाँड भान्से, वासिम भान्से जगत राई हुनुहुन्छ। नछुङले भनिदिनु पर्यो, केही कुराहरू बुझाइदिनु पर्यो होइन?
यो चाहिँ भार भन्छ।
भार भन्छ,
यसलाई बुनेर राख्नुपर्छ।
राख्नुपर्छ
यता चाहिँ भारनी भनिन्छ तर पितृ
पितृ
उ गर्ने के अरे फलाक्ने भार भन्ने।
फलाक्ने। अब यो
अनि यो सिक्टुलुङ, के अरे टापेलुङ, मैलुङ चुलाको नाम चाहिँ।
मयालुङ चुलाको नाम चाहिँ हाम्रो नछुङले भन्नुभयो।
अनि यो वाबु
सेप्तेलुङ, पातेलुङ र मयालुङ वाबु।
यता चैते उता उता माछा कुमारहरू हालेको छ।
माछाको देखाएको छ। हाम्रो 28 घर निनोछा पाछाको चाहिँ आज पितृ धामी अर्थात् नछुङको घरमा चाहिँ पितृ कार्य भइरहेको छ। विशेष गरी हामी हाम्रो दाजुभाइहरू निनोछा पाछाको दाजुभाइहरू तपाईँहरूलाई देखाउन गइरहेका छौँ। हाम्रो जम्मा चाहिँ यो हलसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 5 दामदलेमा रहेको छ। विशेष गरी चाहिँ दाजु ल उहाँ प्रेस कुमार राई हुनुहुन्छ। दाइ के एक दुई शब्द बोलिदिनु त पित्रको बारेमा।
अब यसमा बोल्नुभन्दा पनि अब हाम्रो यो जुन पहिलादेखि मानिलिएको आफ्नो संस्कार संस्कृति र यो अहिले जुन हामीले चाहिँ हाम्रो नछौँ घरमा हाम्रो पितृहरू गरिराखिएको छ र यो अब आफ्नो संस्कार संस्कृतिलाई चाहिँ अहिलेसम्म पनि जोगाएर राखिराखिएको छ र अब अझै पनि यसलाई व्यवस्थित गरेर लानुपर्ने कुराहरू देखिन्छ।
हजुर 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 हजुर
अब जे होस्, अब यो राम्रो कुरा हो, हाम्रो पितृहरू गर्नुभएको कुरा, पुर्खाहरूलाई सम्झेर चाहिँ एउटा चाहिँ बल माग्नु अथवा चाहिँ यसमा हामीलाई कुनै पनि नराम्रो नहोस्, दाजुभाइमा चाहिँ
हो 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 हो
सुख सबै कुराहरू होस् भनेर एउटा बल माग्ने चाहिँ हाम्रो पितृहरूबाट गरिनेछ।
हजुर हजुर हजुर, पक्कै पनि।
र यो राम्रो छ। पनि समावेश भइराखेको छ र दाजुभाइहरू प्रायः सबैजनै अब यहाँ समावेश भइरहेका छौँ।
हो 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 हो,
हामी पनि इटहरीबाट चाहिँ यहाँ आइएको छ। अब हामी अहिलेसम्म अब हाम्रो चाहिँ सम्पूर्ण कुराहरू पितृ पूजाको लागि चाहिँ हामी हाम्रो यहीँनिरमै हुनेछ र यहीँनिरमै रहनुपर्ने कुराहरू देखिन्छ र त्यसले गर्दाखेरि यो राम्रो कुरा हो, राम्रो पाठ हो।
हजुर हजुर, हो, पक्कै पनि नेपाल बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक विविधताले भरिएको देश हो र सबैको आफ्नो संस्कार संस्कृति छ। यसै गरी यो विशेष गरी हाम्रो चाहिँ उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ समाजसेवी राजनीतिज्ञ फलामसिंह राई र विशेष गरी मुद्दुम किराँत धर्म संस्कारको र हाम्रो निन्नुछा पाछाको चाहिँ उहाँ मुद्दुम विज्ञ पनि हुनुहुन्छ फलामसिंह राई। अब हामीहरू चाहिँ सानोले काका पर्नुहुन्छ, काकाले पनि एक दुई शब्द। विशेष गरी यति बेला हामी हाम्रो 28 घर निन्नुछा पाछाको नछुङ भलराज राईको घरमा पितृकार्य गर्दैछौँ। पितृकार्य गर्दाखेरि तपाईँ हामी समग्रमा यो गर्नै पर्ने कारण र यो गर्दा हामीलाई के के लाभ हुन्छ कि काका केही बताइदिनु त।
धन्यवाद छ भटिसको राइजू। अब यो हामीले रहरले र हामीले अहिले बनावटी र हामीले यो खेला सिकेर चाहिँ हामीले यो गर्नु खोजेको होइन।
हजुर।
हामी चाहिँ के अरे जिउधरको सन्तान हो। अब जिउधर भनेको चाहिँ योभन्दा 200-300 वर्ष अगाडि नै अथवा 400-500 जति 500 वर्ष लगभग त्योभन्दा पनि अलिक बढी होला। हामी अहिले 7 पुस्तामा आइसकेका छौँ र हामीले सातै पुस्ता हामीले चाहिँ एउटा के हो भनेदेखि जिउधरको नामबाट नै हामीले पितृ अथवा हामी मुदुमी र हामी राई भएको कारणले गर्दाखेरि हामी मुदुम धर्म अनुसार हामीले मुदुम गाउँदै आएको छौँ कि हामी जिउधरको सन्तान हौँ। र त्यस कारणले गर्दाखेरि हामीले यो पितृ भनेको चाहिँ जुन हामीले सत्यौँदेखि मानेर आयौँ र अहिले पनि मान्नु आवश्यक र छ र हामी गर्छौँ र मान्नुपर्छ भन्ने हाम्रो एउटा चाहिँ के अरे विचारमा पनि छ। र त्यस कारणले गर्दाखेरि हामीले सत्यौँदेखि नै मान्दै आएको, हामी मुदुम गाउँदै आएको छौँ। हामी आज मुदुम नै गाउँदैछौँ। जस्तो हामी चाहिँ के अरे आज हामीले वासिम भन्छौँ, आराखा भन्छौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि हाम्रो आफ्नो भाषा सबैमा लागू गर्नु नसके पनि हामी मिश्रित भाषा मुदुम गाएर चाहिँ हामी आज हामी पितृ मान्दैछौँ। फेरि यो पितृ चाहिँ कस्तो भनेदेखि हामी निनो छौँ र हामी निनो पाछामा चाहिँ हाम्रो धामी नभएको र हामीले चाहिँ अब पितृ मान्दाखेरि पनि सबैले कुची हान्ने चलन थियो। तर अहिले हामीले करिब करिब 5 वर्ष भएको छ। अब यो 5 वर्षसम्म चाहिँ हामीले भोलराज राई हाम्रो नातिलाई धामी बनाएर चाहिँ सल्लाहको धामी बनाएको थियौँ। तर यसपालि यो कार्यमा चाहिँ हामीले सबै दाजुभाइबाट 500-500 रुपियाँ उठाएर चाहिँ गरेर 15-20 हजार रुपियाँ बनाएको थियौँ र त्यो 15-20 हजारबाटै सुँगुर पनि किनियो र अनि सुँगुर पनि छाप्नु परेको चाहिन्छ, सुँगुर ब्याएको सुँगुर चाहिन्छ र ब्याइसकेको सुँगुर छन्। र त्यस कारणले गर्दाखेरि आज हामीले सुँगुर किनेर राखेको थियो योभन्दा 2 वर्ष अगाडि। अनि त्यहाँदेखि सल्लाह थियो राय सुझाव सल्लाह गरेर चाहिँ हामीले आज हामीले साकृति र साझेदारी धामीको घरमा हाम्रो चाहिँ भोलराज राई धामीको घरमा सबै दाजुभाइ नहोसा पासा जति थियौँ यहाँ अहिले हामी एकता भएको जति भेला भएर चाहिँ कोही आउनु भएको छ उहाँ उपनगरपालिका इटहरीबाट हाम्रो दाजुभाइहरू चाहिँ 10-9 घर आउनु भएको छ।
हजुर हजुर।
अब चाहिँ साबिकी दुर्सिम गाविसको वडा नम्बर 8बाट 4-5 घर आउनु भएको छ।
हजुर हजुर।
र हामी यहाँ चाहिँ साबिकी दुर्सिमको 9 नम्बर वडामा रहेका हामी चाहिँ के अरे 15-20 घर गरेर हामी 28-29 घर चाहिँ करिब हामीले नहोसा पाछाले आज हामीले पक्का हाम्रो मुदुम गाएर हाम्रो धामीलाई एकदमै पक्का बनाएर चाहिँ आजदेखि सबैको धामी र हाम्रो पितृलाई चाहिँ के अरे धामी बनाएर चाहिँ हामीले राख्ने र बनाएर चाहिँ अगाडि बढाएर आजदेखि पक्का धामी बनाउँदैछौँ।
हजुर हजुर।
र त्यो हामीले अघि सत्यौँदेखि नै धामी चाहिन्थ्यो। हाम्रो धामी नै पनि अहिले मैले लेखिसकेको छु, 5 पुस्ता भइसकेको छ।
हजुर हजुर।
अब पहिला झुक्क्याम्पा भन्ने थिए।
ए ए।
झुक्क्याम्पा राई धामी हुँदाखेरि अब झुक्क्याम्पाले कति अब 50-55 वर्ष कति बिताउनु भयो।
हजुर
अब झुक्क्याम्पादेखि आएर पर्थबहादुर भन्नेले चाहिँ बिताउनु भयो।
हजुर
पर्थबहादुरले 30 वर्ष जति बिताउनु भएको छ धामीमै। अब पर्थबहादुरदेखि आएर चाहिँ के अरे अजबहादुरले बिताउनु भयो, ए दर्बराजले बिताउनु भयो।
हजुर हजुर। दर्बराज।
दर्बराजले पनि 20-30 वर्ष बिताउनु भयो भनेपछि 4 पुस्ता भयो। झुक्क्याम्पा, दर्बराज, पर्थे, अनि त्यहाँदेखि अजबहादुर। अब अजबहादुर काका हाम्रो हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि अजबहादुरको जिउ चाहिँ अस्ताएर गएर चाहिँ अन्तिम भएपछि अहिले हामीले बनाएको थिएनौँ। अब अहिले आएर हाम्रो नाति खालमा भोलराज राईलाई चाहिँ के अरे धामी बनाएर हामी मुदुमी गाएर अगाडि बढ्न चाहेको र चाहन्छौँ। र हामी यो अहिले मात्रै होइन, अब हाम्रो भलराज राईलाई पितृको आशीर्वाद, दाजुभाइ बाबुबाजेको आशीर्वाद जति हुन्छ कति रहनुहुन्छ उहाँ प्रसाद पनि हामी यसरी नै अगाडि बढ्ने राय सल्लाह सुझाव सहित हामी अगाडि बढेका छौँ। र आउने दिनमा पनि हामी मुदुमी हौँ र हामी मुदुम धर्मको राई भएको कारणले गर्दाखेरि हामी मुदुम गाउँछौँ र हामी राईले आफ्नो संस्कृति परम्परा मुदुम गाउनु बिर्सनु हुँदैन। त्यो भित्र के पर्छ भने अब चाहिँ फुर्बु सासीको कुरा छ, बय होसको कुरा आउँछ। त्यस कारणले गर्दाखेरि हाम्रो एउटा पितृमा मुदुम गाएर हामीले आफ्नो मुदुम संस्कृति जगेर्ना गरेर अगाडि बढेका छौँ। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो एकदम सामाजिक व्यक्तित्व र हाम्रो चाहिँ निनोछा पाछाको मुदुमविद फलामसिंह राईज्यू। हामीले चाहिँ विशेष गरी मैले अघि पनि भनिरहेको छु, तपाईँहरूलाई सुनाइरहेको छु, हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 8 र वार्ड नम्बर 9 मा रहेको दामदले स्थित निनोछा पाछाहरूको चाहिँ विशेष गरी नछुङ हुनुहुन्छ भलराज राईको घरमा हामी आज पितृकार्यमा गर्न गइरहेका छौँ। र विशेष गरी हाम्रो चाहिँ पितृलाई खुसी पार्नको निमित्त यो आफ्नो संस्कार संस्कृति अनुसार बङ्गुर तपाईँहरूलाई देखाइरहेको छु। यो पनि फेरि विशेष गरी बङ्गुर पनि बोसे, सरी आफ्नो भाषा चाम्लिङ भाषाबाट बोसे, खुङमा, बोसे खुङमा बेत परेको बङ्गुरलाई नै पितृहरूलाई दिनुपर्ने, ए छाप्टुङ, सरी छाप्टुङ परेको। मैले चाहिँ नेपाली भाषा, यो भाषा पनि पूर्ण रूपमा नआउँदा पनि अप्ठ्यारो हुने रहेछ। हामी त्यसलाई छौँ। हाम्रो सबैभन्दा निनुछा पाछाको चाहिँ पुर्खा हुनुहुन्छ। अब साइनोमा सबैभन्दा जेठो हुन्छ बाजे, मेजर किराँत बाजे। अब दाजुभाइको घरमा पितृधामी विशेष गरी नछुङको घरमा आज पितृकार्य छ, तपाईँ पनि एक दुई शब्द केही बोलिदिनुहोस् त।
यो हाम्रो चाहिँ किराँतहरूको चाहिँ यो परम्परा बाबुबाजेले ल्याएको संरक्षण चाहिँ हामी हाम्रो चाहिँ यो पितृ भन्छौँ।
हजुर,
फेरि हामी चाहिँ धामी चाहिँ राईहरू गर्छौँ। त्यसले गर्दाखेरि हामी हाम्रो पितृलाई खुसी पार्नुको लागि हामी पितृ गर्छौँ र कति शाखा सन्तानलाई बाउली गरेर ल्याएको नै हामी चाहिँ पितृ भन्छौँ, त्यही गर्न लागेका छौँ हजुरहरू।
हस् हस् बाजे, हस्। हामी सम्पूर्ण निनुछा परिवार छौँ। विशेष गरी चन्द्र सर एक दुई शब्द जाओस् न त। आज हामी चाहिँ नछुङ भलराज राईको घरमा छौँ, पितृकार्य गर्दैछौँ। पितृकार्य गर्दाखेरि समग्र हामीलाई लाभ के कस्तो हुन्छ, पितृ कार्य गर्नुको लागि गर्नु नै पर्ने कारण के हो, अब तपाईँ शिक्षक पनि हिसाब भएको हिसाबले केही बुझाइदिनुहोस् न।
नमस्कार। अब यो पितृ कार्यको सम्बन्धमा योबाट चाहिँ हुने लाभ भन्ने कुरो चाहिँ मलाई त्यति स्पष्ट छैन। आदरणीय व्यक्तित्वहरू, पूर्व वक्ताहरूले चाहिँ सम्पूर्ण कुरो जो चाहिँ यो संस्कार संस्कृतिको बारेमा जानकारी गराइराख्नु भएको छ र हामीले बुझेको, मैले बुझेको र हामीले चाहिँ त्यो सदैव यसलाई चाहिँ हामीले जीवन्त दिइराख्नका लागि चाहिँ अब यो हाम्रो संस्कार प्रत्यक्ष चाहिँ यो हाम्रो पहिचान भएको हिसाबले गर्दाखेरि चाहिँ यो संस्कार र संस्कृतिको जगेर्ना गर्न हाम्रो दायित्व हो भन्ने उद्देश्यले हामी चाहिँ नि विशेष गरी चाहिँ इटहरी बुढी खोला निवासी दाजुभाइहरू सम्पूर्ण पनि उपस्थित हुनुभएको छ।
हो हो,
लगायत चाहिँ नि यहाँ हतुनपा 5 साबिकको दुर्छिम गाविस वडा नम्बर 9 र 8बाट पनि सम्पूर्ण दाजुभाइहरू उपस्थित भएको छौँ।
8,
अब हामी अपेक्षा गरौँ पितृ खुसी होस् र हामी सबैको यहाँ हामी दाजुभाइ लगायत तमाम चाहिँ नि पाहुना पाता इष्टमित्र नरनारी समग्रतामा सबैको चाहिँ नि शुभ होस्, कल्याण होस्, समय समयमा पानी परोस्,
कल्याण होस्।
भन्ने पितृलाई बाँकेको।
समय समयमा पानी परोस् लगायत चाहिँ विभिन्न चाहिँ पशु चौपायाहरू पनि पालिन्छन्, तिनीहरूको पनि यो लोकमा रहेको प्राणी जगत सम्पूर्णको चाहिँ कल्याण होस्।
हजुर हजुर, कल्याण हस् हस्, धन्यवाद धन्यवाद। पक्कै पनि नेपाल बहुधार्मिक, बहुसांस्कृतिक र बहुभाषिक देश भएको हिसाबले गर्दा हामी निनोछा पाछाको आज पितृ कार्य भइरहेको छ। अब हामी चाहिँ विशेष गरी अहिले हाम्रो नसुङ प्रिय भतिज बलराज राईको घरमा छौँ। हामी एकदम चाहिँ यो विशेष गरी पितृहरूलाई सम्झिने कार्य भइरहेको छ, काम भइरहेको छ। पितृहरूको लागि पितृमोक्षको निम्ति पितृहरूलाई सम्झिँदाखेरि पक्कै पनि पितृहरूको आशीर्वादले समग्र हामी सबैको कल्याण हुने भनाइरही आएको हुनाले हामी यति बेला
दबाई हुन्छ भने पाइन्छ।
हाम्रा नसुङ प्रिय साइनोमा मेरो भतिज पनि हुनुहुन्छ, बलराज राईको घरमा छौँ। विशेष गरी यहाँ मैले उहाँलाई देखाउँछु, उहाँ चाहिँ हाम्रो जेठा पाहुना हुनुहुन्छ,
जेठा पाहुना, अनि उहाँ चाहिँ माइला पाहुना छुट्टै
उहाँ चाहिँ माइला पाहुना हुनुहुन्छ र हाम्रो दाजुभाइ, विशेष गरी दाजुभाइ भन्दाखेरि निनुछा पाछाको दाजुभाइ हामी छौँ। उहाँहरूले चाहिँ हजुर उहाँ जाँड भान्से आदरणीय व्यक्तित्व जगत राई हुनुहुन्छ भने यता चाहिँ हाम्रो ओइटुङ हुनुहुन्छ, मृगसिंह राई हुनुहुन्छ, यहाँ हाम्रो नसुङ भलराज राई हुनुहुन्छ।
जाँड भान्से हुनुहुन्छ।
र विशेष गरी समग्रमा धेरै कुराको ज्ञाता, धेरै कुराको विज्ञ हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो साइनोमा काका पनि हुनुहुन्छ, फलामसिंह राई। अब हाम्रो
सिरुयाउने भएन अलिअलि खान खाने
हजुर ल है, हजुर ल, शिर चाहिँ उभ्याउनु पर्छ है हजुर पाहुनाहरूले। हाम्रो संस्कार चाहिँ यस्तै छ है दर्शकवृन्द।
खाँदै खान्छ फर्किनु पर्छ जस्तै।
विशेष गरी हामीलाई मर्दा पर्दा हरेक कुरामा चाहिँ रक्सी, जाँड रक्सी चाहिने भएको हिसाबले शिर उभ्याउने कार्य गर्दै हुनुहुन्छ। जाँड भान्से जगत राईले शिर उभ्याउने निमित्त रक्सी आराखा वितरण गर्दै हुनुहुन्छ। चुलामा यसरी आगो बलिरहेको छ।
ठिक छ भटिस राईज्यू, अब हामीले सुरु पनि गर्ने बेला भएको छ। मैले दुई शब्द फेरि राख्न चाहेँ। अब हामी मुदुमै हौँ र हामी राईहरू हाम्रो गोत्र नमिल्नको कारण यो पनि छ। जस्तो हामी राईहरू धेरै पाछाका राईहरू छौँ, तर हामी दुईवटा मात्रै गोत्र हुन्छ हामी राईको। एउटा गोत्र के हुन्छ भने हामी यो पितृ उकालो लागेर उकालो फलाक्ने अनि उकालो चाहिँ हामी छर्कने जति राई हामी लासा गोत्रको हुन्छ। अब हामी उँधो, जस्तो उँधो फर्केर हामी चाहिँ के अरे पितृ फलाक्छौँ, नुहागी नुहासा अगाडि गरिन्छ, हरेक हाम्रो आफ्नो संस्कृति गरिन्छ भने उहाँहरू चाहिँ काँसी गोत्र परिन्छ। त्यस कारणले गर्दाखेरि हामी लासा गोत्रको हो, हामी निनो होछा, हामी उकालो चाहिँ के अरे आज पितृ फलाक्दैछौँ। अब हामी किनभने हामी मुदुमी भन्छौँ भने हाम्रो चाहिँ के अरे अघ्यानै मुदुम हो, हाम्रो दया छ, साम्खा छ। त्यस कारणले गर्दाखेरि यो अघ्यान अब हिजो अस्ति चाहिँ के अरे हामीले कति 10 गते खनियो क्या, 11 गते, 11 गते खनियो। हामीले साम्खा पूजा गरेर दया साम्खाको नाम राखेर चुलाको नाम राखेर, अब हाम्रो चुलाको नाम हो सिपिलुङ, टापेलुङ, मयलुङ, अब त्यो मुदुमभित्रै पर्छ। त्यस कारणले गर्दा हाम्रो दया साम्खा मुदुमभित्रै पर्छ। अब हामीलाई वाबुको आवश्यक हुन्छ, आराखाको आवश्यक, वासिमको आराखा, यो के हो भने हामी राई संस्कार हाम्रो मुदुमभित्र परेको कारणले गर्दाखेरि यो नहुँदा पनि हामीले जाँड रक्सीको आखिर आराखा वासिम पाइएन भने पनि हामीले नौदान गर्दा अथवा हामीले मुदुम गाउँदाखेरि हामीलाई बेछुको बोट, कोदोको दाना अथवा चारमा भनिन्छ एउटा इला भाषामा, त्यसलाई चारमा चाहिन्छ। त्यसै कारणले गर्दाखेरि हामी निनौछा पाछा हौँ, हाम्रो दया छ, हाम्रो चुला छ, यो सेपिलुङ, मयलुङ, टापेलुङ चुला छ, दया साम्खा छ। त्यस कारणले हामी दयाबाट चाहिँ उठेर हामी पितृ मान्दैछौँ। त्यस कारणले हामी लासा गोत्रको कारणले भएको कारणले हामी आज उत्तर दिशातिर फर्केर आफ्नो मुदुम गाउँदैको छौँ। हामीले दया चाहिँ के अरे गर्दैछौँ। अब यो हाम्रो सँगै मासुकोना हो, माछा कुमा हो, हाम्रो माछा कुमाको नाम हो। अब जेठी यारी हुमा, अब माइली लैटी हुमा, कान्छी मबुली हुमा। अब हामी राई माउली भएको कारणले हाम्रो देउल भएको कारणले देउलको पनि राख्दाखेरि यता हाम्रो खिउतिसुमा भनेपछि हाम्रो चाचा एउटा माछा कुमा छन्। त्यस कारणले गर्दाखेरि हामी राई रोडुङ भएको कारणले गर्दाखेरि नसकेला हामीले इला भाषामा सबै उल्था गर्नु नसकेला, त्यो फरक कुरा हो। तर हामीले बुझ्ने यही भाषामा पनि हाम्रो आफ्नो संस्कृति जगेर्ना गरेका छौँ। र हामी अहिले म फेरि दोहोऱ्याएर भने हामी गोत्र दुईवटा हुन्छ हामी राईको, एउटा काँसी गोत्र हुन्छ, उँधो फलाकेर उँधो चाहिँ के अरे नुहागी गर्ने पितृ फलाक्नेहरू हामी काँसी गोत्रको हुन्छौँ भने उकालो फलाक्ने हामी लासा गोत्रको छौँ। र त्यस कारणले हामी निनोहोछा भन्ने चाहिँ समग्रमा हामी लासा गोत्रको कारणले हामी उकालो फलाक्नेछौँ। अब हाम्रो यहाँ चाहिँ सोलेमाहरू छन्। त्यस कारणले गर्दाखेरि हामीले यसरी नै पितृ कार्य र समग्रमा आशा हाम्रो के छ भने कि हामी निनो छौँ, हामी राई रुडु हौँ, आफ्नो कुल पितृ देउ पितृलाई खुसी पारेर मानिराखे, छेमा मछमाहरू मानिराख्यौँ, दयशङ्खलाई पुजिराख्यौँ भने, तुला पुजिराख्यौँ भने तुलाबाट पितृबाट छेमा मछमाबाट चाहिँ के अरे हामी आशीर्वाद पाउँछौँ भन्ने एउटा किंवदन्ती र पाइन्छ। र आफ्नो पितृको आशीर्वाद भन्दा हामी पर गएर बाँच्न रम्न सकिँदैन। त्यसै कारणले गर्दाखेरि हामी निनौछा पाछाले एक ढिक्का भएर हामी 28 29 गरेर यो साकृति यो धामीको मात्रै पनि होइन र एकजनाको मात्रै होइन, हामी 30 29 घर कति छौँ, 28 29 घर कति छौँ दाजुभाइ, मैले ठ्याक्कै गनेको छुइनँ। तर हामीले साझे पितृ गरेर चाहिँ पक्का हाम्रो मुजुम गएर धामी पक्का भएर आज हामी अगाडि बढ्न चाहेर हामी अगाडि बढेका छौँ। हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
हाम्रो कुपान्ती चिन्ने चाहिँ झिन्याउनु।
अब।